अहिले नेपालका अधिकांश ठाउँमा चिसोले जनजीवन कष्टकर बनेको छ। चिसोले दैनिकीमा मात्र प्रभाव पारेको छैन, बालबालिका वृद्ध वृद्धालाई पनि असर गरेको छ। चिसो बढेसँगै काठमाडौँका विभिन्न अस्पतालमा बिरामी बढेका छन्। चिसोको कारण श्वास प्रश्वास, रुगाखोकी, शरीर सुन्निने जस्ता समस्याहरू देखा पर्छन्। छाला फुस्रो हुने, टाउको दुख्ने, वाकवाक लाग्ने जस्ता लक्षण पनि चिसोका कारण देखा पर्ने चिकित्सकहरू बताउँछन्।
चिसोको कारणले चाहिँ अब खास गरी श्वास प्रश्वासमा अलिकति समस्या लिएर आउने बढी हुन्छन्। त त्यो सँगसँगै यो डायरियाको पनि समस्या देखिन्छ वा हाम्रो सामान्य भाषामा चाहिँ कोल्ड डायरिया भन्ने चलन छ। यो दुईटा चाहिँ अलिकति प्रमुख हो। र सँगसँगै अब ज्वरोका बिरामी पनि देखिन्छन्, तर ज्वरोका बिरामीहरू जुन गर्मी महिना छ त्यो जस्तो त अब व्यापक हुँदैन, तर आउने क्रम चाहिँ रोकिसकेको चाहिँ छैन।
चिकित्सकहरूका अनुसार चिसोले दीर्घरोगी, बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित हुन्छन्। विशेष गरी दम, निमोनियाका बिरामीलाई चिसोले बढी असर गर्छ। अहिले तराईदेखि हिमाली क्षेत्रसम्म चिसोको प्रत्यक्ष असर देखिन थालेको छ। न्यानो लुगा लगाउनु, तातो र झोलिलो खानेकुरा खानु, संक्रमणबाट बच्न भीडभाडमा जाँदा मास्क लगाउनु नै चिसोबाट बच्ने उत्तम उपाय रहेको चिकित्सकहरू बताउँछन्। जस्तो अब चिसोबाट बच्नको लागि चाहिँ के के गर्न सकिन्छ?
अब चिसोबाट खास गरी रुगाखोकीको कुरा आउँछ, धेरैभन्दा धेरै कुराहरू होइन। रुगाखोकीमा चाहिँ अब अलिकति यो सार्वजनिक स्थलमा जाँदाखेरि अलिकति ध्यान पुऱ्याउनु पर्यो। चाहिँ हामीले खानपान चाहिँ राम्रोसँग अलिकति उमालेकै खाने, पानीहरू उमालेर राम्रोसँग खाने अनि खानेकुराहरू स्वस्थ खानु पर्यो होइन। त्यो गऱ्यो भने हामी यसबाट पनि बच्ने सम्भावना, मतलब सहजै हामीले यसबाट चाहिँ उन्मुक्ति पाउँछौँ। यो दुईटा कुरालाई चाहिँ ध्यान दिनु पर्यो।
गर्मी महिनामा भन्दा जाडो महिनामा कडा खालका स्वास्थ्य समस्या देखिने हुँदा चिसोबाट बच्न र स्वास्थ्यको ख्याल गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा अप्सरा ओली, काठमाडौँ।